कराते वान प्रिमियर लिगमा ऐतिहासिक कास्य पदक जित्नुभएकी नेपाली कराते खेलाडी एरिका गुरुङलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। मोरक्को राउतमा भएको लिगमा सहभागी भएर मंगलबार स्वदेश फर्किनुभएकी कराते खेलाडी एरिकालाई त्रिभुवन विमानस्थलमा राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल कराते महासंघका अध्यक्ष युवराज लामा लगायतले स्वागत गरेका हुन्। बाजागाजा सहित एरिकालाई करातेका खेलाडी, समर्थक, आफन्त र शुभचिन्तकले स्वागत गरेका थिए। सो क्रममा नेपाली कराते खेलाडी एरिकाले अहिले कास्य पदक जिते पनि स्वर्ण पदक जित्ने लक्ष्यका साथ अघि बढ्ने बताउनुभयो। कराते वान प्रिमियर लिगको महिला 68 केजी माथि तौल समूहमा नेपालको प्रतिनिधित्व गर्दै एरिकाले फ्रान्सेली खेलाडी क्लेमेक्स पिएलाई 6-2ले पराजित गर्नुभएको थियो। एरिका विश्वकै शीर्ष 32 खेलाडी मात्र खेल्ने लिगमा पदक जित्ने पहिलो नेपाली खेलाडी बन्न सफल हुनुभएको छ।
It's a bronze, not a gold अनि गोल्ड भएपछि फेरि ग्रान्ड विनर हुन्छ। ड्रिम्सहरू कहिले स्टपै हुँदैन। अचिभ गर्दै गरेपछि अझ बेसी।